मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता सांसद अध्येता मनिष झासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मैले हिजो मात्रै घनश्याम भूषालजीसँग कुराकानी गरेका थिएँ। कुराकानीको सुरुवातमै उहाँको परिचय र पहिचानका दृष्टिकोणले कुराकानी गरेका थिएँ। तपाईँ एउटा विचारक, प्रशिक्षक हुनुपर्ने मान्छे, तर एउटा सानो घरको द्वारपाले जस्तो भएको लाग्दैन भनेको थिएँ घनश्यामजीलाई। उहाँको अब शाब्दिक अभिव्यक्ति नभए पनि मौनतामा पनि स्वीकारोक्ति थियो। तपाईँलाई पनि मैले एक डेढ वर्षदेखि कार्यवाहक प्रवक्ता भन्ने सुन्छु, कि त यो जिम्मेवारी नै नलिनु, लिएपछि पूर्णकालीन लिनु, सबै अल्पकालीन भए जस्तो लाग्दैन जिन्दगी नै?
लाग्छ मलाई, म तपाईँको प्रश्नप्रति सहमत पनि छु। मलाई आफै पनि लाग्छ कि यो कार्यवाहक चाहिँ किन झुन्डिरहेछ भनेर, अनि यो कार्यवाहक हटाउ नत्र म छोडिदिन्छु भनेर पनि मलाई लाग्छ कहिलेकाहीँ। तर सभापतिज्यू सामान्य जीवनमा हुनुहुन्न, अनि सदनदेखि लिएर सङ्गठनदेखि लिएर सबैतिर सामान्य अवस्था छैन र सामान्य अवस्था नभएको बेलामा योद्धाले मलाई कुन पद दिएको छौ भन्दा पनि म कुन लडाइँ लड्दैछु भन्ने महत्त्वपूर्ण हुन्छ। त्यसैले यस्तो असामान्य अवस्थामा मैले मेरो अगाडि झुन्डिएको कार्यवाहक भन्दा पनि मैले निर्वाह गर्नुपर्ने भूमिका के हो त्यतातिर, यदि यो सामान्य अवस्था रहन्थ्यो र यति लामोसम्म यो कार्यवाहक झुन्डिन्थ्यो भने पक्कै पनि म रहँदैन थिएँ यसमा। किनकि आफैलाई धेरैजना मान्छेले भन्छन् नि, यो पद भनेको गौण कुरा हो, पोजिसन भनेको लेखिने गौण कुरा हो, तर त्यो होइन, त्यसको कतै न कतै अर्थ हुन्छ र त्यसको कतै न कतै पर्फर्मेन्समा पनि इफेक्ट हुन्छ।
औचित्यकै अर्थ हुन्छ नि, नत्र भने तपाईँ सिधै ब्युरोक्रेटिक हाइरार्की नभए पनि एक प्रकारको हाइरार्की त राजनैतिक दलभित्र पनि हुन्छ नि। त्यो नभएन भने कहाँ जवाबदेही, कहाँ उत्तरदायी?
हुन्छ। र अर्को कुरा, बाहिर सबैले सुन्ने गरी सुनाउने गरी भन्ने कुराहरू कति हुँदैन राजनीतिमा, तर आन्तरिक रूपमा असन्तुष्टिहरू व्यक्त नगरेको होइन, त्यो छ, मैले महसुस गरेर व्यक्त पनि गरेको छु। हैन, यो
तपाईँ एक्लो पात्र होइन नि त, तपाईँहरू कहाँ त त्यो एउटा फेरिस्तै छ नि त कार्यवाहकको।
छ। पदाधिकारीमा हामी तीनजना छौँ, कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री, कार्यवाहक प्रवक्ता, अनि अरू धेरै प्रदेशहरूमा पनि हुनुहुन्छ। अब यसको एउटा आशय 8-9 महिनापछि, लगभग 9 महिनापछि महाधिवेशन हुन्छ नै, अब त्यसले टुङ्ग्याउला भन्ने पनि हो।
अब कता कति यो चाहिँ अरूले कटाक्ष गर्ने सबै कार्यवाहक हुँदाहुँदै यो पार्टी नै कार्यवाहक हुने त होइन।
त्यो हुँदैन र त्यो नहुनको लागि हाम्रो प्रयास छ सबै, त्यो त हुँदैन। अब त यस्तो रवि लामिछानेज्यूले एकचोटि आफ्नो फेसबुक स्टेटस लेख्नुभएको थियो दोस्रो स्थापना दिवसको दिन। अब हामी एक हप्तापछि तेस्रो स्थापना दिवसतिर जाँदैछौँ। दोस्रो स्थापना दिवसको दिन उहाँले लेख्नु भएको थियो कि अब जतिकै आरोह अवरोह होस्, जतिकै जेसुकै होस्, नेपालको राजनीतिमा र निर्वाचनको मतपत्रमा घन्टी चुनाव चिन्ह स्थापित भइसक्यो, अब यो हट्नेवाला छैन। सम्भावना जे पनि हुन्छ, साइज धेरै ठुलो भएर 4 गुणा ठुलो पनि हुनसक्छ वा योभन्दा तल पनि आउन सक्छ। त्यो त हामीले नेपालको राजनीतिमा धेरै देखेको छौँ। पहिलो पार्टी अर्को चुनावमा तेस्रो पार्टी भएको पनि देखेको छौँ। त्यसैले त्यो सम्भावनाहरू के हुनसक्छ भनेर अहिले ठोकुवा गर्नु हुँदैन यदि यथार्थमा बाँच्ने हो भने। तर यो राजनीतिक र मतपत्रमा चाहिँ यो पार्टी अब सधैँ रहिरहनेछ।
भलै त सुन्निएको कुरा मोटाएको कुरामा आओस्, दुब्ला होस्, खिरिलो होस् अथवा अझ मजबुत होस्, त्यो सङ्क्रमणमा त आइयो नि। व्यक्तिगत रूपमा पनि तपाईँको सक्रिय राजनीतिको 35 महिना र संसदीय राजनीतिको 30 महिना, त्यसले के सिकायो के सिकाएन?
यो राजनीतिक रूपमा पार्टी बनाउँदै गर्दा र यो समाजको पार्टी, यो भनेको हामीले राजनीतिक दल बनाउन खोज्छौँ, तर यो समाजको जुन अलि जोखिमपूर्ण पेचिलो चरित्रहरू छ, जुन परिवर्तन गर्न चाहन्छौँ, त्यसलाई चाहिँ फिटिकै हामी हाम्रो दलमा प्रवेश गर्न दिँदैनौँ, त्यसलाई पन्छ्याएर दल बनाउँछौँ भन्ने चाहिँ सम्भव हुँदैन। किनकि दल बन्ने नै त्यही प्रतिनिधिहरू आएरै बन्ने हो र प्रतिनिधि आउँदै गर्दाखेरि चरित्र त आइहाल्छ। त्यसैले गर्दा त्यो चुनौतीपूर्ण हुँदो रहेछ। अनि अर्कोतिर हामीले संसदीय अभ्यासमा अहिलेको 30 महिनाको कुरा गर्ने हो भने खासै उत्साहजनक, खासै सन्तोषजनक चाहिँ रहेको छैन। किनकि कहिले सुनकाण्ड जलरी काण्ड भन्यो, कहिले भुटानी भन्यो, कहिले गिरिबन्धु भन्यो, अहिले आएर भिजिट भिसा भन्यो। यो काण्डहरूमा धेरै संसदीय अभ्यास अल्झिने भएकोले गर्दा अब सहकारी काण्ड थियो लास्ट इयर, सो यो काण्डहरूमा धेरै संसदीय अभ्यास अल्झिने र त्यहाँबाट कुनै विचारको उत्पादन होस्, त्यहाँबाट नयाँ कानुनको उत्पादन होस् भन्दा पनि कसलाई ठोक्न सकिन्छ, कसको खुट्टा तान्न सकिन्छ, त्यस्तो होइन।
त्यो कलहको कचहरी जस्तो देखिन्छ के।
अनि बोल्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने कोही मान्छेले आएर खतरा मैले अध्ययन गरेर आएँ र आज कुरा गर्दैछु भन्दा पनि त्यो वक्तृत्व कला प्रतियोगितामा भाग लिँदैछु, म चाहिँ तिमीभन्दा राम्रो बोल्छु भन्नेमै सीमित भएको मात्र पाउँछु म।
भारतीय संसदमा अटल बिहारी वाजपेयी बोल्छु भन्दा त्यो 4वटा सिट हुँदादेखि बहुमतसम्ममा यति प्रतीक्षा र एक प्रकारको बहुप्रतीक्षित पात्र हुन्थ्यो। प्रदीप गिरी जसलाई हामीले गुमायौँ, उहाँको संसदको उपस्थितिको त्यत्तिकै मर्म र अर्थ हुन्थ्यो हैन। त्यस्तो पात्र त अहिले सायद त्यस्तो पर्यावरण नभएर हो कि।
मैले सुभाष नेम्वाङजीको उहाँको देहावसान भएपछि उहाँको मृत्यु पश्चात मैले यो कुरा सम्झिएको थिएँ कि हामीले एउटा मेन्टर गुमायौँ भनेर। उहाँमा त्यो चरित्र थियो, जुन पार्टीकै होस्, नयाँ होस्, पुरानो होस्, उहाँ अब लामो कार्यकाल सभामुखको अनुभव, अनि हामीलाई बसालेर त्यो लबीमा सिकाउनुहुन्थ्यो होइन, आफ्नो मजाले समय दिनुहुन्थ्यो र कहिले पनि अब भयो आजको लागि सक्यो भनेर भन्नुहुन्थेन, मजाले समय दिएर सिकाउनुहुन्थ्यो। उहाँको नेतासँग हाम्रो विवाद हुन्थ्यो, तर उहाँले चाहिँ हामीलाई संसदीय अभ्यास सिकाउनुहुन्थ्यो। अहिले आएर हामीले त्यो कमी चाहिँ महसुस गर्छौँ। अहिले आएर त्यस्तो मेन्टरहरू जसले चाहिँ सिकाउन सक्नुहुन्छ, उहाँहरूलाई जानकारी नभएको होइन, अलिअलि आंशिक रूपमा चाहिँ अहिले हामीले अर्जुन नरसिंह केसीमा पाउँछौँ त्यो कुरा। उहाँले चाहिँ सिकाउनुहुन्छ, यसो बोल यसो नबोल। जस्तै मलाई याद छ समितिमा पहिलोपटक जाँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको मनिष झा भन्दै गर्दा उहाँले चाहिँ पछि हात समातेर, बाउ यो समितिमा चाहिँ पार्टीको नाम लिइँदैन, जिल्लाको नाम मात्र लिइन्छ होइन, यो चाहिँ तिमीले जिल्ला प्रतिनिधि गर्ने हो या पार्टी होइन भनेर त्यसरी सिकाउने। अहिले पनि सिकाउनुहुन्छ। अहिले नै यो सदन अवरोधको क्रममा पनि उहाँले कतिवटा कुरा यो सदन अवरोधको यो नियम हुन्छ है भनेर त्यसरी सिकाउनुहुन्छ। सो हामी कहाँ सोसाइटीमै पनि र सदनमा पनि, सङ्गठनमा पनि, ब्युरोक्रेसीमा पनि धेरैवटा ठाउँमा त्यो मेन्टरसिपको प्र्याक्टिस त्यति छैन नि त होइन। यो हामीले राजनीतिमा मात्र गलत अभ्यास वा कमजोर अभ्यास नभनौँ, सोसाइटीमा पनि छैन। र अरूलाई मेन्टर मान्ने कल्चर, त्यो गुरुकुलको कल्चर पनि हामीले गुमायौँ यो बिचमा होइन। त्यो सबै कुरा मलाई डिभाइसले नै सिकाइदिन्छ भन्ने भयो। त्यसले गर्दाखेरि पनि त्यो शालीनता, त्यो भद्रता र त्यो विचारको उत्पादन गरौँ, त्यो नयाँ कानुनको लागि एकअर्कालाई सिकाउँ सघाउँ। कानुन बन्यो भने त पार्टीको लागि बन्ने होइन नि, देशको लागि बन्ने हो। त्यसैले गर्दा एक ठाउँमा आएर विचार गरौँ भन्ने कुराहरूको कमी चाहिँ छ। र त्यसको कमीको धेरैवटा कारकमध्ये एउटा कारक चाहिँ सिनियरहरूले गर्न सक्ने तर नगरिरहेको मेन्टरसिप हो।
तपाईँहरू आफै पनि यो संसदको अवरोध खुलाउनका लागि जति पहल गर्नुपर्ने हो त्यो किसिमको पहल र प्रयत्न त देखिँदैन नि त।
होइन, यस्तो हुन्छ, धेरैवटा कुरा तपाईँको भावनात्मक नै हुँदैन, कतिवटा कुरा लजिकल हुन्छ। र लजिकल कुरा गर्दै गर्दा हामीले त अस्ति 3 दिन अगाडि हाम्रो ब्ल्याक एन्ड व्हाइटमै 5 बुँदे दिइसक्यौँ होइन, जसमा अहिलेसम्म लगभग 72 घन्टा भइसक्यो, कुनै पनि पार्टीले आफ्नो त्यसमा यसरी जाऊँ न त भनेर लचकता अनुसारको वा त्यही मान्ने कि के गर्ने आफ्नो जवाफ दिन सक्नु भएको छैन। हिजो गठबन्धनको दुईवटा ठुलो पार्टीको र दुईवटा पाको नेताको साँझ बैठक भयो रे, यो बारेमा चर्चा भयो रे, तर उहाँहरू पनि कुनै निष्कर्षमा पुग्न सक्नु भएन। एकले अर्कालाई तपाईँ सोच्नुहोस्, तपाईँको निर्णय मान्छु भन्नेमै टुङ्ग्याउनु भयो।
आजको दिनको प्राथमिकता अर्कै छ फेरि होइन। त्यो हेर्दै गर्दाखेरि यसमा वाट्स your proposal होइन, यो निगोसिएसनमा के भन्छ भने either you convince me or let me convince you होइन। तपाईँ कि त मलाई सम्झाउनुहोस् कि त मलाई सम्झाउन दिनुहोस्।
यदि अहिलेको सभामुखको साटो सुभाष नेम्बाङजी हुनुभयो भए यसको परिदृश्य फरक हुन सक्थ्यो, पक्कै फरक हुन्थ्यो।
हुन सक्थ्यो, हुन्थ्यो पक्कै।
किनभने त्यो संसदमा उहाँले त यति हामी दर्शकका रूपमा संसदको गतिविधि र अभ्यासलाई यति नजिकबाट हेरेका हुन्छौँ, अब आधी घन्टामा बस्छ भनिदिनुहुन्छ, कहिल्यै त्यसको सूचना आउँदैन, त्यहाँबाट कहिले बस्छ टुङ्गो हुँदैन। फेरि अस्ति बजेटकै दिन पनि अगाडि तपाईँको अर्थमन्त्रीज्यूले एउटा विधेयक प्रस्तुत गर्नुभयो, अब यस 5 बजे संसद बैठक बस्छ भन्नुभयो, कुनै सूचना नदिई 3 बजे सुरु भइदियो।
ए होइन, त्यसमा प्राविधिक रूपमा प्रतिनिधि सभाको बैठक 1 बजे थियो अनि त्यसपछि 5 बजे नै बसेको हो। संयुक्त सभाको बैठक चाहिँ सभामुखले घोषणा गर्नुहुन्न, त्यो चाहिँ सूचना आउँछ 3 बजेको चाहिँ।
त्यो एक दिनको प्राविधिक कुरा होला, तर सामान्यतया त्यो संसदीय अभ्यासमा मैले उहाँलाई भन्न खोजेँ होइन, अपरिपक्वता माथिदेखि नै तलसम्म नै छ क्या।
त्यो तपाईँले भन्नुभएको कुरा त्यो समय र तोकेको समयमा बैठक नहुने कुरा चाहिँ हो, त्यो धेरैचोटि भइराखेको हुन्छ होइन, त्यो धेरैचोटि भइराखेको हुन्छ। तर संयुक्त अस्तिको चाहिँ त्यो संयुक्त सभा र सेपरेट सभाको प्राविधिक कुरा हो त्यो।
यो 5 बुँदेकै अलिकति बुँदागत रूपमै जाउँ न, तपाईँहरूले राख्नुभएको 5 बुँदे मध्ये आजका दिनसम्म यसको विषयमा कुनै छलफल, कुनै परामर्श, कुनै सुनवाई भएको छैन होइन?
सामाजिक रूपमा विचारकहरूले वा नागरिक समाजको मान्छेहरूले, मिडियाले यसको व्याख्या गरेर लेख्ने, विस्तृत यसको विस्तृतीकरण गर्ने त्यो सबै कुराहरू चाहिँ भएको छ, धेरै कुरा भएको छ। जति हामीले चर्चा र यसको अटेन्सन पायौँ त्यो चाहिँ हाम्रो लागि सोचेको भन्दा राम्रै छ। राजनीतिक वृत्तमा छलफल नभएको होइन। यो अहिले भिजिट भिसाको क्रममा हामीले प्रक्रियागत रूपमा हेर्ने हो भने एउटा कुरा यस्तो प्रतिपक्षमा भएको बेलामा र यस्तो मुद्दाहरू आउँदै गर्दा प्रमुख प्रतिपक्ष पनि नभएर प्रतिपक्ष भएको बेलामा कसरी ह्यान्डल गर्ने भन्ने कुरा त हाम्रो पहिलो अनुभव भयो होइन। हामीलाई पुरै धेरै पहिलो अनुभव भयो होइन।
सबै पहिलो अनुभव हो।
त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ त भनेर अनि एक किसिमको स्पष्टताको कमी हामीले माओवादीबाट आउनुपर्ने प्रस्तावमा देख्यौँ कि उहाँहरूले चाहिँ खास यो 5 बुँदे उहाँहरूले प्रस्ताव गर्नुपर्ने थियो, प्रमुख प्रतिपक्ष दलले ल यो हाम्रो प्रस्ताव हो भनेर अरू प्रतिपक्ष दलको सबै प्रतिनिधिलाई लगेर ल यो हो हाम्रो। तर त्यो स्पष्टता सबै पक्षबाट आयो। कोही आफ्नो सभापति वा अध्यक्षलाई मुद्दा लागेकोमा चिन्तित छ, कोही के छ, कोही लाग्ला कि भन्ने चिन्तितमा छ। यस्तो अवस्थामा चाहिँ अब हामी राजनीतिक रूपमा हामीले उपलब्ध गर्नुपर्ने धेरै बाँकी छ, तर गुमाउनु पर्ने कम छ। जे जे त्रास थियो लास्ट इयरसम्म त्यो त धेरैवटा भइसक्यो होइन। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा हामीले जहाँ चाहिँ हामीले दिनुपर्छ यो प्रस्ताव भनेर माननीय चन्दा कार्की, शिशिर खनाल, हाम्रो सन्तोष परियार, म लगायत हामीहरू बसेर एउटा प्रस्ताव बनाएर हाम्रो उपसभापति स्वर्णिम वाग्लेले त्यसलाई अलि फाइनल टच दिनुभयो अनि हामीले त्यो प्रस्ताव पठायौँ। तर हामीलाई फेरि के लाग्यो भने प्रस्ताव हामीले पठाउँला, तर त्यसमा सार्वजनिक रूपमा थाहा नपाए भने त त्यो आशंकामा यिनीहरू पनि के रहेछ, यिनीहरू मोलमलाई गर्दैछ कि यिनीहरूले सम्झौता गर्न थाले कि केही यताउति भन्ने कुराहरू आउन सक्छन्।
हो, के रहेछ, मोलमोलाई हुन सक्छ।
त्यसैले गर्दा त्यो आशंकाको ठाउँ नदिउँ है हामी भनेर हामीले सार्वजनिक पनि गऱ्यौँ त्यसपछि। र सार्वजनिक गर्दै गर्दाखेरि हामीलाई आज पनि केही सम्पादकहरूले फोन गर्दै हुनुहुन्थ्यो, केही अग्रजहरूले फोन गर्दै हुनुहुन्थ्यो कि त्यो स्पष्ट छ है, त्यसरी नै हो प्रस्ताव दिने भनेर। तर अर्को दुःखद कुरा, राजनीतिक दलहरूले अब आजको केही घन्टापछि सदन छ, ब्रेक भएर, त्यो ब्रेक किन थियो? यही चर्चाको लागि, यही समझदारीको लागि थियो। अब कोही लिडर तातो पानीतिर नुहाउँदै हुनुहुन्छ, कोही बाहिर घुम्नु भएको छ होइन, कोही दीक्षान्त कार्यक्रममा व्यस्त हुनुहुन्छ, तर सदन खुलाउनको लागि जति अग्रसर भएर सक्रियता चाहिन्थ्यो त्यो चाहिँ हिजो पनि देखिएन र आज अहिलेसम्म पनि देखिएको छैन।
हाम्रो अभ्यास त के हो भने जति लोकतन्त्र र जति दलतन्त्रको कुरा गरे पनि पार्टीहरूका मूल पात्रहरूले बसेपछि ल यसो गरौँ भनेर हुने हो। प्रक्रियाकै कुरा गर्दा पनि सभामुखको नेतृत्वमा सबैका मुख्य सचेतक बसेपछि कार्यव्यवस्था परामर्श समिति बस्छ, त्यस पछाडि विशेष समय, शून्य समयदेखि लिएर के के कुरा कसरी विनियोजन गरेर भनेर गर्छ। त्यो बैठक बसे पछाडि पनि त्यसले तय पनि गर्न नसक्ने भए पछाडि त हामी कस्तो अन्यमस्कतामा छौँ त?
हो, अर्को तपाईँको कुरामा सहमति राख्दै म थप्न चाहने चाहिँ अर्को त्यो भ्यालु फर मनी होइन। जस्तै मैले अस्ति तपाईँले नोटिस गर्नुभयो कि गर्नु भएन, रोस्टमबाट मैले माफी मागेको थिएँ नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा, सिद्धान्त तथा प्राथमिकताको छलफल बेलामा पनि। यो केही चेन्जेस हुँदैन, वक्तृत्व कला प्रतियोगिता मात्र हो। दिनको सञ्चालन खर्च औसतमा 14 लाख रुपियाँ छ होइन। 5 दिनको छलफल भयो, सिद्धान्त तथा प्राथमिकतामा 5 दिनको छलफलमा त्यो पारित भयो। 70 लाख रुपियाँ तपाईँले यो करदाताको त्यो प्रक्रियामा टुङ्ग्याउनु भयो, सकाउनु भयो। त्यो 5 दिनको बहस तपाईँले एक दिनको 3 घन्टाको बहसको सट्टा 10 घन्टा गरिदिनु भएको भए चेन्ज हुने केही पनि होइन। यहाँ त अब त्यो बहुमतको इगोको कुरा हुन्छ होइन, हुन्छ हुँदैनमै सकिन्छ। त्यसैले गर्दाखेरि व्यर्थमा तपाईँले 4 दिन पनि व्यर्थ गर्नुभयो र 70 लाख रुपियाँ पनि सकाउनु भयो। सो यस्तो कुरामा मान्छेहरूले ल ठिक छ, यो प्रोडक्टिभ हो, हाम्रो लागि च्यालेन्जेस छ होइन। जस्तै चाइना इन्डियाको बिचमा छौँ, तर उनीहरू जुन अग्रसरता देखाउँछ ब्युरोक्रेसी र पोलिटिक्समा, त्यसको हामी कहाँ बाछिटा पनि आइराखेको छैन, हामी आफ्नै पेसमा छौँ।
हामी त अर्कै मङ्गल ग्रहमा छौँ जस्तो के। तपाईँले त त्यो बैठक बसेको 3-3 घन्टाको कुरा गर्नुभयो, त्यस यताका कुरा गरौँ न। त्यो संसदीय पद्धतिको त्यो हाम्रो संसद सचिवालयको नियममा चाहिँ 5 मिनट बैठक बस्यो भने तपाईँले त्यो दिनको बैठक भत्ता पनि पाउने र यातायात खर्च पनि पाउने भनेका कारणले त्यही प्रयोजनबाट पुनरावृत्ति भइरहेको छ।
त्यसमा एउटा भावनात्मक कुरा रहेछ फेरि, जुन मलाई थाहा थिएन होइन। कहिलेकाहीँ हामीलाई धेरै कुरा थाहा नभएर पनि हामी निष्कर्षमा पुगिरहेका हुन्छौँ। मलाई अस्ति एकजना पत्रकारले तपाईँले भन्नुभएको क्वेसन सोधेर यो 6 मिनट 7 मिनट बैठक गर्ने कारण चाहिँ त्यो हो भनेर सोध्नुभयो। तर त्यो हामीमा मात्र लागू हुने होइन रहेछ, हामीभन्दा 4 गुणा त्यहाँ कर्मचारी जुन छन् उनीहरू सबैमा लागू हुने रहेछ। अनि हामी त हाम्रो पोलिटिकल एजेन्डा लिएर, 5 बुँदे लिएर, आफ्नो अब्जेक्टिभ लिएर बसिराखेको छौँ। कोही न कोही जित्छ, कोही न कोही सदन अवरुद्ध हुँदाखेरि जित्नेहरू पनि त छन् होइन। केही दिन हामी पनि जितिरहेका छौँ। तर त्यहाँ आएर जसको त्यो राजनीतिक स्वार्थ केही पनि छैन, ऊ उभिन्छ, मर्यादा पालक भएर बस्छ, उसको पनि भत्ता नआउने रहेछ होइन। अनि कहिलेकाहीँ हामी 6 मिनट भए पनि गरिदिउँ भनेर भन्ने कारण र होस् भन्ने कारण त्यसमा हामी मौन बसिदिने चाहिँ बिचराहरू पठाउ चढेर आउँछन्, मोमो खान्छन्, 300-400 रुपियाँ दिनको खर्च हुन्छ, तर आम्दानी केही पनि हुँदैन किनकि सदन चलेकै छैन। कहिलेकाहीँ आँखा चिम्लिदिने कारण मानवीय स्वभावले हुन्छ, बिचराहरूको भत्ता होस् न भन्ने पनि रहेछ त्यहाँ।
मैले यो कुरा गरेको चाहिँ एउटा राष्ट्रको व्यवस्थापिकाको कुरा चाहिँ केही पात्रहरूलाई भत्ता आउँछ अथवा आओस् भन्ने प्रयोजनबाट चाहिँ त्यो गोलचक्रमा छौँ क्या हामी।
त्यो नै एकदमै दुःखद कुरा हो होइन। मैले एकचोटि म सांसद भएपछि राससले सांसदसँगको कुरा भनेर उसको सेगमेन्ट थियो, त्यसमा मलाई इन्टरभ्यू लिँदाखेरि मैले असाइनमेन्ट दिनुपर्छ भनेर कुरा निकालेको थिएँ होइन। हामीलाई चाहिँ असाइनमेन्ट दिनुपर्ने हो क्या, जो घर गएर पढेर हिस्ट्री, यहाँको संस्कृति, सबै सबै इन्टरनेसनल अफेयर्स होइन, आज कहाँ के भयो भनेर कुरा, क्यालिफोर्नियामा किन द्वन्द्व भइरहेछ होइन, किन 2000 त्यो सेना पठाउनु पर्यो भन्ने कुरा, यो कुराहरू हामीलाई थाहा नै छैन नि। हामी त आउने नेताले के भन्नुहुन्छ, चिया खुवाउनुहुन्छ कि खुवाउनु नमै सीमित भइरहेछौँ भनेपछि यो ओभरअल रिस्ट्रक्चरिङ नै गर्नुपर्ने स्टेजमा छ यो। अब यसलाई रिस्ट्रक्चर नगऱ्यो भने तपाईँले भन्नुभएको जस्तै त्यही ठाउँमै अड्किन्छौँ हामी होइन। यसले भत्ता पाउँछ कि पाउँदैन, यसको लागि भत्ताको लागि हामीले के गर्ने, घन्टी बजाउने कि नबजाउने, यो कुराहरूमा त्यो भनेको त हाम्रो अपर्च्युनिटी लस हो नि। त्यो अवसरको ठुलो हामीले नोक्सानी बेहोरिरहेका छौँ।
त्यो हामी सबैको हाम्रा जनप्रतिनिधि हो नि त तपाईँहरू।
सबैको
हाम्रो देश र त्यसको सर्वोच्च संसदीय इकाइ चाहिँ कस्ता कुरामा अड्किरहेको छ।
कहाँ अड्किरहेको छ भन्ने कुरा
अब यसको जति चर्चा गरे पनि हुन्छ। त्यो 5 बुँदे मध्येको कुरालाई बुँदा बुँदामै छलफल गरौँ। तपाईँहरूले एउटा बुँदामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने भन्नुभएको छ। यहाँनिर सरकारले हस्तक्षेप गरेको महसुस गर्नुभयो हो तपाईँहरूले?
छ नि, धेरै ठाउँमा छ। हाम्रो अहिले सभापतिको मुद्दा होइन न्यायपालिकाले हेरिरहेछ, तर न्यायपालिकाले हेरिरहेको मुद्दामा हस्तक्षेप कसरी हुँदो रहेछ भन्ने कुरा त हामीले रिसेन्टली फिल गरेको छौँ नि। 3 महिना अगाडि नै सूचनाको भरमा समाचार पढेर पुलिस कुद्छ मान्छेलाई समात्न, उसले आधिकारिक पत्र पनि कुट्दैन होइन।
रेशम चौधरीको प्रकरण
रेशम चौधरीको पनि भयो, रवि दाईकै पनि त भयो होइन। यता सूचना आएको छ 6 बजे, न्युज आएको छ, अनि ऊ गएर पक्राउ पुर्जी पनि छैन, बेडरुममा गएर न्युज पढ्नु भएन, त्यसले पुग्दैन तपाईँलाई भनेर भन्छ होइन। भनेको तपाईँको ब्युरोक्रेटिक प्रोसेस न्यायपालिकाले नमान्दा पनि हुँदो रहेछ, वा न्यायपालिकाको समाचार पूर्ण पाठ एकछिनमा वेबसाइटमा एउटा आउँछ, पछि अर्को आउँछ होइन। वेबसाइटमै, अदालतको वेबसाइटमा एउटा न्युज आउँछ, एकचोटि उसले प्रकाशन गर्छ होइन, यो गल्तीले भयो भनेर अर्को गर्छ। के भन्छ, फैसला र आदेशमै स्पष्टता हुँदैन भने ब्युरोक्रेसी र न्यायपालिका यो आयोगहरूमा राजनीतिक एकदमै धेरै छ होइन। मैले अस्ति भर्खर अख्तियारले निर्णय गरेको मध्य प्रदेशको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य र सामाजिक समाज कल्याण और के सामाजिक विकास मन्त्रालय भन्छ क्या अरे, त्यसको निर्णय गर्दाखेरि नै देखेको छु राजनीतिक संलग्नता, राजनीति मात्र होइन कि मन्त्रीको परिवार पनि त्यसमा एकदमै पूर्ण रूपमा संलग्न छ। तथापि त्यसमा राजनीतिक व्यक्ति कोही पनि आएन त्यो मुद्दामा, जबकि त्यसको सबैभन्दा ठुलो संलग्नता नै त्यही छ होइन। छ त्यो कुराको हामीले देखेको छौँ र हामीभन्दा पनि त माओवादी धेरैचोटि विगत 15-16 वर्षदेखि नै उहाँहरू सरकारमा आसपासमा हुनुहुन्छ होइन, सत्तामा पनि हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ। उहाँहरूले पनि यो कुरा आशंका भएकोले यसमा चाहिँ हामी केयरफुल हुनुपर्छ, नत्र भोलि गएर अहिले नै हामी सम्पादक, एकजना सम्पादकको पक्राउ पुर्जीको बारेमा चर्चा भइराखेको छ। त्यो पक्राउ पुर्जी नगरेर उसलाई चाहिँ छानबिनको लागि, स्पष्टीकरणको लागि बोलाउने, मुद्दा लाउने धेरै उपाय हुन्छ नि, तर एकैचोटि आक्रामक भएर त्यहाँ पुग्ने
त्यो विषय त तपाईँले दिलभूषण पाठकजीको कुरा गर्नुभयो होला, त्यो विषयका लागि त प्रेस काउन्सिल छ नि हाम्रो आधिकारिक निकाय, त्यसलाई सिधै समाचार गलत भयो भने खण्डन गर्न सकियो, हाम्रो अभ्यास त त्यो हो नि।
छ। तपाईँले अस्ति लुम्बिनीको एउटा समाचार पढ्नुभयो नि, जुन एउटा कार्यक्रममा प्रधानमन्त्री बस्नुभएको छ र 1.5 वर्ष अगाडि पक्राउ पुर्जी जारी भएको एकजना मान्छे चाहिँ फ्रन्ट रोमा ओभरकोट लाएर बसेको छ, पुलिसले उसलाई देख्दैन भनेपछि आशंका गर्ने ठाउँ त छ नि।
यो पछिल्लो हिल्टन होटलको सन्दर्भमा त्यो समाचारको सत्यताका विषयमा म केही पनि भनिनँ। दिलभूषण पाठकजीलाई उहाँको शेरबहादुर देउवा, आर्जु देउवाको छोरा जयवीरजीको चाहिँ निवेदनका आधारमा पक्राउ पुर्जी जारी भएको केसमा तपाईँहरूको टिप्पणी के छ पार्टीको?
होइन, यो गलत हो, यो गलत हो। विगतमा हामीबाट त्यस्तो कुनै अभ्यास भएको छ भने पनि त्यो पनि गलत हो। त्यो बेला पनि मैले विरोध गरेको थिएँ। यस्तो किसिमको आफ्नो लाभको लागि होइन, तपाईँ यहाँ नखुमा 4जना छानामा उभिएर सरकार गुहारी राख्दाखेरि तपाईँको भिजिबिलिटी पुग्दैन होइन, तर तपाईँ नेपालगञ्जको वा सर्लाहीको 2जना दलितलाई चाहिँ समात्नलाई मुम्बईसम्म पुलिस पठाउनुहुन्छ, त्यहाँ चाहिँ भिजिबिलिटी पुग्छ तपाईँको। अब यहाँ यो कुरालाई प्रक्रियागत रूपमा तपाईँ सिधै पक्राउ पुर्जीमा जानुहुन्छ भने त्यो बिचमा बनाएको काउन्सिलहरू, समितिहरू, योहरू चाहिँ किन बनाउनु भएको? नागरिक राजनीतिक नियुक्तिको लागि मात्र बनाउनु भएको होला। त्यसो भए उसको त केही पनि उनीहरूको बिचराहरूको आफ्नै अस्तित्वको प्रश्न भयो नि त। त्यहाँ भर्खर बनाएको छ, नियुक्ति गरिदिएको छ, तर उनीहरूको सक्रियता, इन्भल्भमेन्ट केही नै पनि नभइकन एकैचोटि पक्राउ पुर्जीमा जान्छ भने यो प्रक्रियागत रूपमै धेरै निकायहरूको आफ्नै अस्तित्वको प्रश्न पनि हो।
भलै ती निकायहरूमा नियुक्त हुने पात्र र त्यसको मापदण्ड र मानक के हो भन्ने देखिएको छ, मापदण्डमा प्रश्न होइन, तर यस अघिको कार्यकालका होस्, त्यस अघिको होस् र झन् अहिलेको त होस्, त्यसका पात्र, उनीहरूको पृष्ठभूमि, उनीहरूको योग्यता, त्यसमा प्रश्न होइन। तर जसरी कोटामा नियुक्त हुन्छन् त्यस पछाडि त अब नतमस्तक बाहेक के हुनसक्छ र?
मैले अस्ति भर्खर एउटा सार्वजनिक कार्यक्रममा तपाईँले भन्नुभएको भर्खरको कुराकोमा मेरो समर्थन र सहमति राख्दै इन्स्टिट्युसनहरू हुन्छ नि, इन्स्टिट्युसनल एचिभमेन्ट्सहरू हामीले त्यसलाई संस्थागत जुन उपलब्धिहरू हुन्छ त्यसलाई संस्थागत रूपमै स्थापित गर्दै अगाडि बढ्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ, नत्र यो घुमिफिरी रुम्जा टाढा भन्छ नि जहिले पनि। एउटा इक्जाम्पल, ब्रिटिसहरूले इन्डियामा रेल ओछ्याइदियो, ठुलो ठुलो भवन बनाइदियो, ब्रिटिसहरूलाई लखाटे, तर इन्डियनहरूले त्यो रेल मार्ग र भवन भत्काएनन्, त्यसमा थप्ने काम गरे। हामी कहाँ चाहिँ के भयो भने यो सबै 7 दशकको 7वटा संविधान, 7 दशकको 6वटा व्यवस्था, यो सबैले हामीलाई पुरानो भत्काउन मात्र सिकाए, नयाँ बनाउन सिकाएन। अनि नयाँ बनाउने ढङ्ग नभएपछि त के हुने भयो भने आसपासको मान्छेहरू जुन देख्छौँ हामी त्यही हाम्रो लागि देवत्वकरण भयो, त्यही आफ्नो लाग्ने भयो। र बनाइदिएपछि त भगवान् त्यही भेटियो उनीहरूले पनि, होइन?
हामी अहिले यस्तो अवस्थामा आयौँ, प्रधानमन्त्री बालवाला प्रधानमन्त्री पार्टीको अध्यक्षले म झोले हुँ भनेर सगौरव लेख्नुहुन्छ र अरू सबैले म झोले हुँ भनेर अनुमोदन गर्छन्।
त्यही त, यो समाजले के खोजिरहेको छ भन्ने हो। उहाँहरूले कि त समाज बुझ्नु भएको छैन कि समाजले नेता खोजिराखेको छ, उहाँहरू म झोले हो भन्नुहुन्छ। अर्को कुरा, यदि समाज बुझ्नु भएको छ भने पनि समाजप्रतिको सम्मान छैन उहाँहरूको तर्फबाट। जस्तै मैले भन्थेँ, विद्यासुन्दर शाक्य र राजुराज जोशी जुन बेला काठमाडौँको उम्मेदवार हुनुभयो दुइटै पार्टीको तर्फबाट, दुइटै पार्टीले काठमाडौँको मतदाताप्रति गरेको अवहेलना हो त्यो कि तपाईँ क्यापिटल सिटीको मेयर चाहिँ त्यो पर्सनालिटी पठाउनुहुन्छ तपाईँको पार्टीबाट, त्यस्तो कमजोर व्यक्तित्वहरू पठाउनुहुन्छ भनेको तपाईँले जे पनि गर्दा भयो, जसलाई पठाउँदा पनि भयो, जस्तो मान्छे उभाइदिँदा पनि भयो। अहिले नै हामीले देखेको छौँ नि संवैधानिक र राजनीतिक नियुक्तिहरूमा कति धेरै कम्प्रोमाइजेस भएको छ नि। अनि त्यो कम्प्रोमाइजेस भनेको जनतासँग एक किसिमको डर हराएको पनि हो। फेरि यो के गर्छन् र सबै मेरै कार्यकर्ता हुन्, हामी त दुईवटा पार्टी गठबन्धन बनिहाल्यो, सबै हाम्रै नियन्त्रणमा आइहाल्यो भनेर जे भन्दा पनि भयो, जसरी नियुक्त गर्दा पनि भयो, पक्राउ पुर्जी जति बेला जसको नाममा निकालिदिँदा पनि भयो, जति बेला जसलाई अड्डासार गरिदिँदा पनि भयो, सूचनाकै भरमा समाचारकै भरमा मान्छेलाई समात्दा पनि भयो। रेशम चौधरीजीको त परिकल्पनाको आधारमा समातिएको, त्यहाँ त कुनै निर्णय भएको छैन, लेखिएकै कि भविष्यमा आखिर यस्तो हुने नै हो भनेर।
पत्र पनि
अदालतको एकजना कर्मचारीले भविष्यमा न्यायाधीशले कस्तो निर्णय गर्छ भन्ने कुराको परिकल्पना कसरी गर्न सक्छ?
त्यो त बहुलट्ठीपन होला, अब यो सुनियोजित जस्तो लाग्दैन मलाई। त्यो एउटा पात्रको सनक, बहुलट्ठी, प्रतिशोध जे भनौँ त्यसका कारणले होला, त्यसको उत्पन्न परिस्थिति। उनी त हिरासतमा छन् नि त, त्यही भएर भोगिरहेछन् नि त।
तर एउटा कुरा प्रश्न, समाज कति हल्को बनाउँदैछ नि त, होइन? एकजना हामी चाहिँ जो प्रति सम्मान राख्न चाहन्छौँ, सम्मान साँच्चीकै राख्न चाहन्छौँ, किनकि 3-4 चोटि मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ 4 चोटि, अनि यत्रो लामो इतिहास छ, 14 वर्ष जेल बस्नुभएको छ। हामी उहाँमा चाहिँ एकदमै उदार, ठुलो ठुलो हृदय भएको, एकदमै सधैँको लागि सम्झिने, सम्मान गर्न लायक नेता भइदियोस् भनेर खोजिरहेको छौँ। देशले अभिभावक खोजिरहेका छन्, तर उहाँ चाहिँ म झोले हो भनेर लेख्नुहुन्छ। भनेपछि यो एकदमै हल्का सोसाइटीको परिकल्पना र अभ्यास हुन थाल्यो। त्यो विषय प्रधानमन्त्रीज्यूले फेसबुकमा वा ट्विटरमा म झोले हो भनेर पोस्ट गर्ने कुरा नेकपा एमालेको लागि मात्र चिन्ताको विषय होइन, यो हरेक नेपालीको लागि चिन्ताको विषय हो कि त्यो पात्रहरूले आफ्नो व्यक्तित्वको बारेमा त्यस्तो हल्का टिप्पणी गर्न सक्ने सोच पनि कहाँबाट आउँछ भन्ने कुरा हो।
जसले स्वस्थ रचनात्मक आलोचना गर्छ नि ती सबै विद्रोही हुन्, ती सबै उकासेका मान्छे हुन्, भाडाका मान्छे हुन् भन्ने लाग्दो रहेछ क्या उहाँहरूलाई।
हो, हामीप्रतिकै टिप्पणी हुन्छ नि, फुत्ता आएको होइन, अब सुमनालाई माइती घुम्न आएको बेलामा मन्त्री भएको भनेर ऊ कुन युनिभर्सिटी पढेको छ, नेपाली कतिजना त्यहाँ पढ्न जान पाउँछन्, कहाँ काम गरेको छ भन्नेको चर्चा त कहिले पनि गर्नु भएन उहाँले, होइन? वेस्टर्न कन्सल्टिङ ग्रुप भनेको वर्ल्डको स्ट्राटेजीमा काम गर्ने वेस्टर्नको खतरा ग्लोबली नै रेनाउन ग्रुप हो, एमआइटी ग्लोबली नै रेनाउन युनिभर्सिटी हो। त्यहाँबाट मेरो छोरी चेली पढेर आई, देश फर्की, उसले काम गरोस्, कतै भुलचुक भएको छ भने म सघाउँछु भन्ने पात्र हामीले खोजिराखेको हो नि त सोसाइटीले। तर उहाँले दुई चारजना आफ्नो शिक्षकको युनियनको नेताहरूलाई खुसी पार्नको लागि ए माइती घुम्न आएको, फुत्त लाएर सांसद भई मन्त्री भई भनेर हल्का टिप्पणी गर्नुभयो। त्यो हल्का टिप्पणीले के भयो भने नेपाल फर्किने छोरीहरूलाई छोयो, नेपाल फर्किन चाहने चेलीहरूलाई। म त्यो सोसाइटीमा फर्किने र जहाँ त्यहाँको यस्तो वयोवृद्ध अनुभवी नेताले हामीहरूको बारेमा त्यस्तो हल्का टिप्पणी गरिदिनुहुन्छ, त्यो दुई तिनजना झोलेलाई खुसी पार्नको लागि, त्यो पनि त्यसको शाब्दिक अर्थ खासै छैन नि के, आफ्नो कार्यकर्तालाई खुसी पार्ने बाहेक। तर त्यो त्यस्तो अभिव्यक्ति दिँदाखेरि अब भविष्यमा एमआइटी वा हार्वर्डबाट फर्किने छोरीहरूले कसरी यो देश, यो सोसाइटीबाट उत्साहजनक अपेक्षा राख्ने?
तपाईँले नाम लिनुभएको सुमनाजीहरूकै उहाँहरूका कारणले भएको सार्वजनिक टिप्पणीको अरूमा आउने वितृष्णा त छँदैछ, सुमनाजीहरूकै तपाईँहरूकै पार्टीप्रति वितृष्णा बढ्यो र पो चिन्ता भयो त।
होइन, त्यो च्यालेन्ज हो, वितृष्णा भन्दा पनि चुनौतीको रूपमा लिन्छु म त्यसलाई नकार्दिनँ होइन। तर कतिवटा कुरा त तपाईँले प्रश्न उठाउँदै गर्दा होइन, हामीले नै अब सँगै हामी सहकर्मी भएरै काम पनि गरेको छौँ, तर हामी जुन मिडियामा थियौँ त्यहाँ प्रश्न उठाउँथ्यौँ, म्यानेजमेन्टप्रति हाम्रो प्रश्न हुन्थ्यो, त्यो वितृष्णा हुँदैन थियो, त्यो सुधार्नको लागि चुनौती हुन्थ्यो कतिवटा केसमा होइन। र अहिले आएर भइराखेको कतिवटा उहाँले उठाउने प्रश्नहरू जायज छ, त्यो प्रश्न सिस्टमको प्रति प्रश्न छ, प्रोडक्टिभिटी, तर सबै प्रश्न फेरि जायज छैन, सरोकार चाहिँ जायज छ होइन। उहाँले उठाउने कुराले हामीलाई सुधार्न सहयोग पुर्याइरहेछ नि। कतिवटा ठाउँमा हामी अनप्रोडक्टिभ भइरहेको हुन्छौँ होइन। अहिलेकै केसमा पनि ल यो भिजिट भिसाको केसमा माओवादीले हाम्रो साथ छोडिदियो भने के गर्ने? त्यो सम्भावना त छ, निश्चित जस्तो छ।
छोड्ने निश्चित जस्तो छ त,
हामीले के गर्ने?
उसले छोड्ने निश्चित जस्तो छ। एकीकृत समाजवादी पार्टीले पनि उहाँहरूको अध्यक्षलाई लागेको अभियोगसँग लेनदेन गर्ने सम्भावना छ।
उहाँको त घोषणा गर्नु छ, त्यो त घोषणा गर्नु मात्र बाँकी छ। तर यसमा यो सबै किसिमको प्रश्न आउँछ, सबै कोण सबै आयामको प्रश्न आउँछ र त्यसमा पर्याप्त आवश्यक छलफल हुन्छ भने त्यसलाई चाहिँ असन्तुष्टि भन्दा पनि चुनौती भन्छु म, र त्यो सधैँ कायम रहोस् होइन। किनकि हेर्नु, सङ्गठनभित्र कहिले प्रश्न नसोधेर अरू अरू पार्टीहरू, माओवादीको चाहिँ के भयो भने माओवादी आयो होइन, मेन स्ट्रिममा आयो, त्यो बेलाको उत्साह हामीलाई याद छ होइन, त्यो बेलाको अपेक्षा पनि याद छ। अनि म सबै साथीहरूलाई अस्ति हामी सबै सांसदहरू गएर धुलीखेलमा गएर बसेको थियौँ, 6 बजे बैठक सुरु गऱ्यौँ हामीले, लगभग 3 बजे रातिसम्म बैठक गऱ्यौँ। मेरो सबै प्रश्न लिस्ट डाउन गरौँ न एउटा कुरा पहिला, कि अहिलेसम्म नेपाली राजनीतिमा भएको दलहरू के के कारणले हुन सक्ने जति सफल भएन, असफल नै नभनौँ, हुन सक्ने जति सफल किन भएन। त्यसमा माओवादी चाहिँ जङ्गलबाट मेन स्ट्रिममा आयो, एकैचोटि पोजिसनमा पुग्यो, पोजिसनमा पुगेपछि छोडेको कुरा के रहेछ भने माओवादीले प्रशिक्षण छोडेको रहेछ, क्यापेसिटी इन्हान्समेन्ट भन्छ नि, क्षमता अभिवृद्धिमा काम गर्नै छोडेको रहेछ। हामीसँग जति क्षमता छ त्यही पर्याप्त छ भन्ने एक किसिमको मनोदशाले ग्रसित भएर अनि त्यो परिणाममा पुग्यो,
क्यापेसिटी इन्हान्समेन्ट त छँदैछ, डेलिभरी अर्को सबभन्दा ठुलो कुरा त त्यो
डेलिभरी भएन होइन। अनि उहाँहरू चाहिँ अब जस्तै राणा जस्तो पञ्चे बन्न खोज्यो, पञ्चे जस्तो काङ्ग्रेस बन्न खोज्यो, काङ्ग्रेस जस्तो एमाले, एमाले जस्तो माओवादी। अब त्यो जोखिम हामीमा पनि छ नि, हामी त्यस्तै बन्ला कि भनेर। त्यसैले गर्दा प्रश्नहरू उठिराख्नु राम्रो नै हो। प्रश्नलाई हामीले चुनौतीको रूपमा लिएर सकारात्मक कुरालाई अवलम्बन गर्ने, नकारात्मकको जवाफ दिने, त्यसरी। तर प्रश्न उठ्नै हुँदैन, प्रश्न उठ्यो भने कारबाही गर्छु, निलम्बन गर्छु भनेर अरू पार्टीले जस्तो हामीले त्यो अभ्यास गर्नु पनि हुँदैन, त्यसले हामीलाई नै सुध्रिन रोक्छ नि त।
होइन। कतिपय प्रश्न उठाउनेलाई त निलम्बन गर्नु पनि भएको छ, त्यतापट्टि नजाउँ गिजोलिन्छ।
तपाईँले बुझिसके
वितृष्णा हुने चरणमा हुनुहुन्छ तपाईँ। अलिकति मैले तपाईँसँग 1.5 वर्ष अगाडि गरिएको कुराकानीमा जुन किसिमको एउटा सपाट, जुन किसिमको एउटा स्पष्ट र जुन किसिमको चाहिँ एउटा दृष्टिकोण देखिन्थ्यो नि, अहिले अलिकति गलेको, अलि थाकेको, अलिक क्लान्त जस्तो।
छैन छैन, त्यो सबै किसिमको सिचुएसनहरूले क्रिएट गर्ने एक किसिमको अभिव्यक्ति होला। तर त्योभन्दा त झन् अब लाइफमा फेरि अर्को व्यक्तिगत पर्सनल लाइफमा पनि कति कुरा तपाईँलाई पनि थाहा छ, मेरो पर्सनल लाइफको कुरा कति कतिसम्मको दुःखद घटनाहरू फेस गरेको छु होइन। त्यसैले सानो टिप्पणी यताउतिले छुँदै छुँदैन। र अर्को कुरा गलेको चाहिँ छैन होइन, म चाहिँ झन् उत्साहित भइराखेको छु। र अस्ति सदनमा पनि बोलेको थिएँ मैले, अरू अरू नेताले सरकार ढलो ढल्छ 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 भन्नुहुन्छ, म त नढल्नुहोस् तपाईँहरू होइन, अगाडि बढिराख्नुहोस्, किनकि कति गिर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले जसरी उहाँहरूले जुन मिस्टेक्सहरू गरिरहनु भएको छ र निरन्तर रूपमा गरिरहनु भएको छ, अहिले अब आज बिहानको दिलभूषण पाठकज्यूको पक्राउ पुर्जीसम्म पनि मिस्टेक हो, त्यो मिस्टेक्सहरूले नै हामीलाई फर्दर अपर्च्युनिटी क्रिएट गरिदिइराखेको छ त्यो कुराहरू। त्यसैले उहाँहरूको गठबन्धन बन्दै गर्दाखेरि मैले एउटा अभिव्यक्ति दिएको थिएँ कि उहाँहरूले बनाइदिने सडक उहाँहरू मात्र हिँड्ने होइन, म पनि हिँड्ने हो त्यसमा। त्यसैले गर्दा उहाँले बनाइदिने देश मेरो पनि देश हो, तर बनाउनु भएन। त्यो कुराले हामीलाई झन् अपर्च्युनिटी दियो र म झन् पहिलाभन्दा अलि राजनीति बुझ्न पाएँ, यो 1-1.5 वर्षमा झन् धेरै बुझेँ, पात्रहरू बुझेँ, प्रोसेसहरू बुझेँ। र एउटा कुरा दुःखद कुरा के लागेको छ भने यो सबै चिज बुझ्दै गर्दा दुःखद कुरा सम्भवतः तपाईँले नोटिस गर्नुभएको त्यो पक्षले गर्दाखेरि पनि होला कि जति त्यो बाहिरबाट देखिन्थ्यो नि त्यो पर्सनालिटीहरू होइन, जति अपेक्षा गरिन्थ्यो होइन, शौर्यपूर्ण पुरै छ होइन, त्यो पावरफुल देखिने, भित्र त खोक्रो रहेछ सबै होइन, बाहिर मात्र गफ दिने, भित्र त यति धेरै कम्प्रोमाइजेसहरू गर्ने।
शौर्यपूर्ण।
अनि सबैलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ आफ्नो भविष्यको रहेछ, राजनीतिक पात्रहरूलाई आफ्नो भविष्यको। त्यो भविष्यमा म प्रधानमन्त्री बनाउला कि नबनाउला, म सभापति बनाउला कि नबनाउला, संसद।
म अर्को पालि संसद बनाउला नबनाउला, मूल त त्यो
अनि 5 वर्षमा एउटा निर्वाचनदेखि अर्को निर्वाचन 1825 दिन, 25 दिन सेलिब्रेट गर्ने, 1800 दिन चाहिँ अर्को चुनावको चिन्ता गर्ने। सो त्यहाँ त्यो सबै चिज हेर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःखद लाग्ने होइन, कहाँ वेस्ट गरिरहेको छन्। तपाईँ कुनै मिडियाको 5 वर्ष गएर चिफ एडिटर हुनुभयो भने, हुनु पनि भएको छ, 5 वर्षमै गर्न सकिन्छ नि होइन।
7 वर्ष भएको
तर तपाईँले 5 वर्षको मात्र आफ्नो कार्यकाल सम्झिनुहोस्, 5 वर्षमै खतरा अचिभ गर्न सकिन्छ, तपाईँलाई 25 वर्ष चाहिँदैन, सकिन्छ होइन।
एक वर्षमै तपाईँले त्यो सङ्केत देखाउन सक्नुहुन्छ
तर यो राजनीतिज्ञहरू एउटा चुनावले किन पुग्दैन भन्ने प्रश्न हो। उनीहरू त जहिले अर्को चुनाव, अर्को चुनाव, अर्को चुनावको मात्र चिन्ता छ होइन। ल 5 वर्ष पाएँ, अनि म उदाहरण पनि दिन्छु, कुलमानजी भएको पहिलो कार्यकाल सफल भएर हो, दोस्रो कार्यकाल पाएर होइन। पहिलो कार्यकाल सफल हुनको लागि त उहाँलाई 5वटा चुनाव चाहिएन नि, उहाँ त एउटै कार्यकालमा सफल हुनुभयो। तपाईँले भन्नुभएको जस्तै तपाईँलाई 7 वर्षको चिफ एडिटरको पोजिसन वाज इनफ प्रुभ गर्नको लागि होइन, तपाईँलाई 4चोटि चुनाव लड्नु त परेन। डेलिभर गर्नेले त्यतिमै गरेको हुन्छ। पुलिस चिफको कार्यकाल कति हुन्छ औसतमा? 3-4 वर्ष बढीमा।
बढीमा।
उनीहरूले त्यही छाप छोडेर जान्छन्, आर्मी चिफले छाप छोडेर जान्छन्, हामी अहिलेसम्म सम्झिन्छौँ कति चिफहरूलाई। तर राजनीतिज्ञलाई किन 4वटा चुनाव चाहिन्छ?
मुख्य सचिवहरू औँलामा गन्न सकिने मात्रै सम्झिन्छौँ,
मुख्य सचिव होइन, हेर्नुहोस् न, अब त्यो कतिवटा ट्राफिक प्रहरी प्रमुख यहाँ उपत्यका प्रमुख आउनुहुन्छ होइन, विज्ञान राज शर्मा भन्ने डिआइजी कति हुनुहुन्थ्यो, 15 महिनाको लागि हुनुहुन्थ्यो। अहिलेसम्म उहाँको बेलाको त्यो रोड एक्सपान्सन गरेको काम अहिलेसम्म सम्झिन्छौँ हामी। मान्छेलाई प्रुभ गर्नलाई त्यति धेरै चाहिँदैन। तर यहाँ के भयो भने नेपालमा राजनीतिक अभ्यासमा एउटा चुनावले नपुग्ने भयो मान्छेलाई, 2वटासम्म ठिकै छ ल, तर 5, 6, 7वटा होइन। अनि प्राउडली भन्छन् क्या, 6 चोटि जितेको छु भनेर भन्छन्, तर 6वटा काम सुनाइदेऊ न त भन्दाखेरि जवाब छैन। सो त्यो कुराले चाहिँ why they are wasting. र अर्को कुरा, राजनीति छोड्न नसक्ने कुरा किन भयो नेपालीको लागि भन्ने कुरा पनि चिन्ताको विषय हो। म 10 वर्षभन्दा धेरै राजनीति गर्न चाहदिनँ। 10 वर्षपछि म के गर्छु मलाई थाहा छ। 10 वर्षपछि म मेन्टरसिप गर्न चाहन्छु, पोलिटिकल मेन्टरसिप होला, सोसल होला, रिसर्चको काम होला होइन, म युनिभर्सिटी गएर पढाउन चाहन्छु, त्यो सबै चिज गर्न चाहन्छु भन्ने मलाई थाहा छ। अब अस्ति चाइना जाँदै गर्दा म र स्वर्णिम दाई एउटा लिभरपुलसँग चाइनिज पार्टनरसिपमा युनिभर्सिटी खोल्या रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, मनिष राजनीति छोडेर यस्तो युनिभर्सिटीमा आएर पढाउनु पाए हुन्थ्यो है हामीसँग त्यो सेकेन्ड इनिङको प्लान छ। तर यहाँ के भइदियो भने होइन, लिटरली अब तपाईँ यहीँ हुनुहुन्छ, म पनि त्यहीँ छु।
त्यो अहिले भने होला नि, अरूले पनि त्यही नै भन्छन् नि सुरु सुरुमा।
म साँच्चीकै पनि होइन, म साँच्चीकै मेरो भित्री इच्छा चाहिँ 10 वर्षभन्दा धेरै पोलिटिक्स आवश्यक नै छैन जस्तो लाग्छ र गर्न पनि चाहदिनँ म
त्यो त कटघरामा ल्याइहाल्छ त्यस पछाडि त। अबको 7 वर्ष त्यसो भए
अबको 7 वर्ष होइन। म एकचोटि समानुपातिकबाट सांसद भएँ, एकचोटि प्रत्यक्ष निर्वाचित हुन चाहन्छु। यो टिके भन्ने ट्याग चाहिँ म क्यारी गरिरहन चाहदिनँ। त्यसैले गर्दा म जनकपुर धनुषा 3 को लागि तयारी गर्दैछु र त्यसरी गरेर म प्रुभ हुन चाहन्छु कि म पब्लिकली इलेक्टेड रिप्रेजेन्टेटिभ पनि हुन सक्छु भनेर
अरूलाई तपाईँ 1000 दिन तयारी गर्छ भन्नु त तपाईँले पनि त तयारी त सुरु गर्नुभएछ त।
सोच हो। म क्याम्पेन त गरिरहेको छैन, जनकपुर नगएकै लगभग 2 महिना भइसक्यो होइन। अरू नेता जस्तो सत्यनारायण भगवान्को पूजामा पनि दौडेर त्यो गरेको छैन, किनकि मेरो अहिले भूमिका बजेट अधिवेशनमा कानुन बनाउने भूमिका हो, संसदीय अभ्यासमा मेरो आवश्यकता छ। त्यसैले गर्दा हरेक कुरामा दौडेर म गइरहेको छैन। तर अब सोसाइटीले त्यो अपेक्षा राख्छ अनि बजेटहरूमा रिकमेन्ड गरिदिने होइन, त्यो त यहाँबाटै गर्ने कामहरू हो, त्यो त गरिरहेको छु मैले।
अहिले हाम्रो संसद नि जसरी चल्नुपर्ने हो त्यो त चलेको छैन। यो हिजो आजको झिनाझप्टीको मात्रै कुरा गरे होइन। समग्र रूपमा हाम्रो बजेट किन राम्ररी खर्च हुँदैन त्यो पनि कानुनसँगै जोडिन्छ होइन। हाम्रा कुनै पनि कुराहरू उद्योगलाई, व्यापारलाई, व्यवसायलाई, कृषिलाई, समग्र कुरालाई किन प्रवर्धन गर्न सकिँदैन? सबै कुरा कानुन, नियम, ऐन यी कुरामा ठोकिन्छन्। ती कुरा गर्नका लागि त संसद नै सबभन्दा उपयुक्त थलो हो, होइन? त्यो गरेको कुरालाई नै सरकारले कार्यान्वयन गर्ने हो। तपाईँहरू आएको यो 30 महिनामा पनि किन त्यसले धेरै ठुलो मेलो सर्न नसकेको?
फाउन्डेसन बनाउने कामहरू चाहिँ सर्टेन भएको छ। हाम्रो इन्भल्भमेन्ट पछि यो संसदमा गरिने छलफलहरू, समितिमा चाहिने सक्रियताहरू, यो सबै कुराहरूमा चाहिँ हामी सक्रिय भएर नै काम गरिरहेको छौँ। तर तपाईँले भन्नुभएको जस्तै जति गर्नुपर्ने त्यो गर्न नसक्नुको कारण एउटा त नम्बर हो। हामी चौथो दल हो, त्यसमा पनि हामी 21 जनामा एकजना भित्र हुनुहुन्छ, एकजना हाम्रो निलम्बनमा पर्नु भएको छ।
निलम्बनमा पर्नुभयो
सो त्यसैले गर्दाखेरि हामी 19 जनाले कति सक्छौँ, कति ठेक्छौँ भन्ने कुरा हो। त्यो चाहिँ हामीले फेरि 19 जना यिनीहरू कमजोर कुनामा छन्, इन्भिजिबल छन् वा कतै देखिएका छैनन् भन्ने अवस्थामा त छैन, होइन, निर्णायक होइन।
होइन, निर्णायक सङ्ख्या त होइन कि, तर नेमकिपाका दुईजनाभन्दा बढी कहिल्यै हुँदैनन्, तर उनीहरूको उपस्थिति त बडा सशक्त हुन्छ नि,
उपस्थितिको हिसाबले त हामी कमजोर छैनौँ, अहिले प्रतिपक्ष नै हामी छौँ, होइन, त्यहाँ त्यो कुरा। तर कहिलेकाहीँ के हुन्छ भने यो स्ट्राटेजीमा तपाईँले सबैले मन पराउने कामहरू गर्दै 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 अनि त्यो कन्फ्रन्टेसनमा जानुहुन्छ, होइन। एकैचोटि कन्फ्रन्टेसनमा गए पनि तपाईँबाट हुने सहज सहमतिको कुराहरू पनि हुँदैन, किनकि विवाद तपाईँले ल्याइसकेको हुन्छ, थेग्नै सकिँदैन।
थेग्नै सकिँदैन।
सो सहज सहमतिबाट हुने केही कुराहरू त भएकै छ। जस्तै सदनमा क्यालेन्डर आउन थालेको छ, तपाईँलाई थाहा होला, त्यो सुमनाको प्रस्ताव थियो, होइन। सुरुमा रमेश लेखकज्यूले, मलाई याद छ, उहाँले त्यो क्यालेन्डर ल्याउँदै गर्दाखेरि खा यस्तो पनि हुन्छ, सदनमा पनि क्यालेन्डर हुन्छ भनेर खिसीटिउरी गर्नुभएको थियो। पछि उहाँले स्वीकार्नुभयो, रियलाइज गर्नुभयो। सदनमा बायोमेट्रिक एटेन्डेन्स थिएन, कहिलेकाहीँ त अरूको हस्ताक्षर अरूले गरिदिने पनि सुनिन्थ्यो। अहिले बायोमेट्रिक एटेन्डेन्स छ। सदन सामाजिक सञ्जाल वाट्सएप ग्रुपहरूमा, इमेलहरूमा पहिलाभन्दा धेरै एक्टिभ भएको छ। लाइब्रेरी बनाउने प्रक्रिया सुरु भइराखेको छ। रिसर्च फ्याक्ट सिटहरू हरेक सेसनको निक्लिन थालेको छ। भनेपछि यो सबै कुरामा हाम्रो सक्रियता हो। फ्याक्ट सिट त अब त्यहाँ हामीले फ्याक्स नेपालले निकाल्ने फर्मेट गएर सिकाएर यसरी हरेक सेसनको निकाल्नुपर्छ भनेर हामीले आफैले रिपोर्ट निकाल्न थालेको छौँ हाम्रो, त्यो त पहिलो अधिवेशनदेखि नै। सो फाउन्डेसन बनाउने कामहरूमा चाहिँ हाम्रो सक्रियता भएको छ र काम केही आउटकमहरू पनि देखिएको छ। अब नम्बरले गर्दा होला र अघि भनेको जस्तो सहज रूपमा सहमति हुने कतिवटा कुरा हामीले थालिहाल्नुपर्छ, जुन थाल्यौँ, केही उदाहरणहरू पनि भन्यौँ। अब केही विवादको कुराहरू हुन्छन् जसमा कोअलिसन बनाएरै जानुपर्छ, गठबन्धन बनाएरै जानुपर्छ र यसमा ब्युरोक्रेटिक सक्रियता जति हुनुपर्ने हो त्यो नदेखिएको पनि छन्। अहिले नै हेऱ्यौँ नि हामीले कुलिङ पिरियडमा कसरी देउसी भैलो खेल्नुभयो उहाँहरूले, होइन।
उहाँहरूको प्राथमिकता के रहेछ थाहा भयो नि।
अहिले प्राथमिकता के रहेछ भन्ने थाहा भयो नि। अहिलेको कार्यकाल खतरा बनाउँछु, होइन। मलाई एकजना मेन्टरले पहिला भन्नुहुन्थ्यो, मनिष तिमी जहिले हरेक वर्ष तिम्रो आफ्नो सिभी अपडेट गर्नु र त्यसमा चाहिँ कतिचोटि ब्लड डोनेसन गर्यो र कतिचोटि तिमी कहाँ गयो प्रोग्राममा भन्ने कुरा होइन, तिम्रो इन्भल्भमेन्ट भएको इन्स्टिट्युसनको अचिभमेन्टमा तिम्रो कन्ट्रिब्युसन के भयो भन्ने कुरा मेन्सन गर्नु भनेर। अहिलेको सचिवज्यूहरूले त त्यो गर्नुपर्ने हो नि कि मैले सम्हालिराखेको मन्त्रालयमा मेरो नेतृत्वमा यो अचिभमेन्ट भएको छ भनेर त्यो रिपोर्ट उहाँहरूले देखाउनु पर्ने। उहाँहरूको जागिर त त्यतिकै तय भइहाल्थ्यो नि, ल यस्तो मान्छे त यहाँबाट रिटायर हुन बित्तिकै तानिहाल्छु यसलाई भन्ने मान्छे, तर घर दैलो गरेर कुलिङ पिरियड चाहिँ घटाउनु पर्यो भनेर कुन धात्री निकायतिर सेटिङ भइसक्यो उहाँहरूको, किन हतार, अहिले भएको जबमा पर्फर्म गरे भइहाल्यो नि।
उहाँहरूले ढिलो गर्ने बित्तिकै त त्यो सूचनाको पहुँच र स्रोत रहँदैन नि त त्यसमा।
हो, त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन, उहाँहरूलाई पनि थाहा छ। उहाँहरू आउनु होला र हामीलाई सहयोग गरिदिनु होला परियोजनामा भन्ने मान्छेलाई पनि थाहा छ, तर नागरिकको अगाडि उहाँहरू अहिलेसम्म ननाङ्गिएको मात्र हो। प्राथमिकता नै कता छ कता छ। अवसर नपाउँदासम्म चाहिँ सचिव हुन पाए हुन्थ्यो, यो हुन पाए हुन्थ्यो। अब सचिव भइसकेपछि उहाँहरूलाई कुलिङ पिरियडको चिन्ता छ। त्यत्रो ठुलो पोजिसन छ, पर्फर्म गर्ने हो भने त उहाँले हरेक दिन एउटा चेन्ज ल्याउन सक्नुहुन्छ, हरेक दिन एउटा सुधार गर्न सक्नुहुन्छ, तर प्राथमिकता अर्कैतिर छ। अब यो कुरामा फरक के भयो भने पहिला र अहिलेमा तपाईँले पहिलाको दलको नेताले उनीहरू गलत छन् त्यो सुध्रुनुपर्छ भन्दा पनि त्यो ठाउँमा आफ्नो मान्छे पठाउने मात्र काम गरे, होइन। तर हाम्रो आफ्नो मान्छे भन्ने कोही छैन, जो राम्रो काम गर्छ त्यही आफ्नो मान्छे हो र गलत गर्छौ भने चाहिँ मलाई सधैँ राजनीतिमा टिक्नु पनि छैन, रहनु पनि छैन, त्यसैले गर्दा म गलत गर्नेहरूको कामको सम्झौता गरेर बसिरहनु बाध्य पनि छैन।
बाहिरबाट हेरेको राजनीति, त्यो पत्रकारिता गरेर होस्, अनुसन्धान गरेर होस्, फ्याक्ट्स नेपालमा रहेर होस्, र अहिले भित्र आएर हेर्दाखेरि यो दुर्गन्धित लाग्यो कि सोचे जति फोहोर चाहिँ रहेन रहेछ?
राम्रो कुरा चाहिँ के लाग्छ भने राम्रो गरौँ है भन्ने मान्छेहरू धेरै छन्, तर सबै पार्टीमा छ होइन।
सबै पार्टीमा
त्यो अलायन्स बनाउने हो भने कस्तो राम्रो टिम बन्न सक्ने सम्भावना छ। अनि अब त्यो बाध्य भएर राजनीतिक कारणले गर्दाखेरि उसले चाल्नुपर्ने बोल्नुपर्ने कुराहरू फरक हुन्छ, तर आशय गलत नभएको राम्रो गरौँ है भन्ने छ। तर यो राजनीतिक सम्झौता किन गरिरहेको छन् मान्छेहरूले भन्ने कुरा चाहिँ एकदमै त्यो चित्त बुझ्दो जवाफ नपाएको प्रश्न चाहिँ अहिलेसम्म राजनीतिमा यो 35 महिनामा त्यो हो मेरो लागि, वा 30 महिना यो संसदीय अभ्यासमा यति धेरै ठुलो ठुलो सम्झौता चाहिँ किन गर्छन्? पैसा त यथेष्ट कमाइसके होइन। यो राज्य प्रणालीमा बसेर 1 अरबभन्दा धेरै कमाउने धेरै नेताहरू छन् अहिलेसम्म। त्यति पैसा पुगिहाल्यो नि यो देशमा बाँच्नको लागि, अझै पैसा किन चाहिएको होइन? अब कोही कोही राजनीतिज्ञ त विनोद चौधरीभन्दा धनी हुन्छु भनेर कम्पिटिसनमा पनि छन्, देशको हरेक सम्झौता गरेर, त्यो किन चाहिएको उसलाई?
है
त्यसैले गर्दाखेरि त्यो सम्झौता किन गर्छन् भन्ने प्रश्न चाहिँ एकदमै जटिल प्रश्न छ, जसको जवाफ पाइरहेको छैन। त्यति ठुलो सम्झौता। र अर्को कुरा, त्यो सम्झौता गरेको देख्दा देख्दै पनि अब त्यो सम्झौता गर्ने व्यक्तिसँग म पनि सम्झौता गर्छु, किनकि त्यो सम्झौता नगरे भने मैले मेरो उद्देश्य प्राप्ति गर्दिनँ।
हिस्सेदार हुनु पर्यो आफू।
हिस्सेदार हुनेहरू रमाउने, हिस्सेदार बन्न पायो भने रमाउनेहरू छन् धेरै। हिस्सेदार नभएकोमा र सोसाइटी इभन जर्नलिस्टहरू पनि हिस्सेदारहरूलाई ठुलो भ्यालु गर्ने, यो चाहिँ हिस्सेदार भएन भन्ने कुरालाई चाहिँ हल्का रूपमा लिइदिने होइन। सो यो सबैभन्दा
शिव गाउँलेजीले मसँगकै कुराकानीमा तपाईँले त्यसलाई लोकार्पित पनि गर्नुभएको थियो।
मैले हेरेँ
बडा मार्मिक ढङ्गबाट हाम्रो न्यायालय, हाम्रो राजनीतिज्ञ, हाम्रा सांसद, हाम्रा मन्त्रीहरू, हाम्रा व्यापारीहरू, यी सबैको चाहिँ सबैलाई एउटा सेटिङ गर्ने कुन स्तरको बिचौलिया तयार भएको रहेछ, व्यावसायिक बिचौलिया भन्ने कुराबाट सपाट रूपमा भन्नुभएको छ नि मलाई।
छ हाम्रो पहुँचमा भनेको हामीलाई अप्रोच गर्ने दुई पटक गरेर हामी लगभग 150 दिन सरकारमा थियौँ, सत्तामा पुगेका छैनौँ अहिलेसम्म, सरकारमा थियौँ। त्यो बेलामा यो आउँथ्यो, प्रस्तावहरू आउँथ्यो, गर्नु पऱ्यो, भेट्नु पऱ्यो, यस्तो यस्तो कुराहरू हामीले त्यस्तो इन्टरटेन गरेनौँ। गरेको भए अहिलेसम्म न्युज आइसक्यो हुन्थ्यो, एक वर्ष भइसक्यो हामी सरकारबाट निस्केको। तर त्यो अचम्म लाग्ने, सबैभन्दा ठुलो अचम्म लाग्ने चाहिँ त्यो सम्झौता किन गर्छन् भन्ने नै हो। पैसा त अलिअलि आइसक्यो, पाइसक्यो, अब पनि सम्झौता किन भन्ने।
पैसा आइ त सक्यो, तर त्यो पैसाले पोल्छ के यही कार्यकालमा फेरि त्यो स्वर्गमा नर्कमा जीवन पछाडि होइन, त्यो देखिन थालिसक्यो नि। एउटाले अर्कालाई प्रतिशोधकै नाममा सही त्यो विषय त प्रक्रियामा आउन थाल्यो। अब अर्को शक्तिमा जान्छ, अर्कोले अर्कालाई त्यस्तै गर्छ,
यो अन्तर्राष्ट्रिय रूपमा हुने धेरै आन्दोलनहरूको बारेमा बेभिन्स, उसको सेकेन्ड नाम म अलिक कन्फ्युज भइरहेको छु, उसले एउटा किताब लेखेको छ if we burn भनेर होइन। उसमा त्यसले एउटा स्टेटमेन्ट लेखेको, तपाईँले ठ्याक्कै भन्नुभएको कुरा के छ भने if I burn you burn, मलाई जलाउँछौ भने तिमी पनि जल्छौ भनेर होइन। यो चाहिँ यो तपाईँको आगो बाल्दाखेरि जुन हामी चुल्हा बाल्दै गर्दाखेरि जलाउँछौँ, त्यसपछि हात बचाउँछौँ नि, त्यो हुँदैन रहेछ राजनीतिमा। त्यो आगोले तपाईँलाई समातिराखेकै हुन्छ होइन, कति बजेसम्म कति बेलासम्म तपाईँलाई होल्ड गर्न सक्नुहुन्छ भन्ने हुन्छ। अब त्यो अहिले नै सदनमै पनि देखिरहेको छौँ नि। लास्ट इयर जुन उता बसेर हामी यता बस्दाखेरि जलाइराखेको, अहिले हाम्रो प्रश्नले उता जलाइरहेको छौँ हामी होइन। त्यो if we burn you burn भन्ने हुन्छ नै। यो ग्लोबल फेनोमेना नै रहेछ। अहिले हामीले हुँदा हुँदा इलन मस्कको रिसेन्टली पनि हेऱ्यौँ नि होइन, उसले डेमोक्रेट र रिपब्लिकनको बिचमा फाटो ल्याएर सोसाइटीलाई कसरी पोलराइज गरिदियो होइन, उसको सामाजिक सञ्जालदेखि न्युज च्यानल सबै युज गर्यो, तर त्यो कति दिन टिक्यो त होइन।
आत्मघाती भयो।
जनवरी 26 देखि लिएर आज जुनसम्म पनि टिकेन, 5 महिना पनि टिकेन, त्यो 5-6 महिना पनि टिकेन, आत्मघाती भयो। र अहिले आएर त्यो एकअर्कालाई भनेको स्टेटमेन्ट एकअर्काले लक्षित गरेर पब्लिकली बोलिदिँदै गर्दाखेरि त सोसाइटी त कति उनीहरूप्रति उनीहरूको मूल्याङ्कन जजमेन्ट कसरी गर्ने भयो भनेर। सो पोलिटिक्समा if we burn you burn हुने रहेछ। त्यो किताब लेखेको छ, म सघाउँदैछु, तपाईँलाई इन्ट्रेस्ट छ भने दिउँला म।
मैले अघिल्लो कुराकानीमा पनि भनेको थिएँ एउटा सन्दर्भ, तपाईँले मेरो राजनीतिक गुरु गगन थापा भन्नुभएको थियो र अहिलेको गुरु भन्नुभएको थिएन, मेरो राजनीतिक यात्राको नेता गगन थापा र अहिलेको नेता वास्तविक नेता रवि लामिछाने भन्नुभएको थियो। त्यो वाक्य पुनरावलोकन गर्नुहुन्छ अहिले फर्केर हेर्दा?
अहिलेको नेता रवि लामिछाने त यथावत नै हुनुहुन्छ। त्यो बेलासम्मको राजनीतिक गुरु गगन थापा हुनुहुन्थ्यो हैन, तर अहिले आएर हामी फरक प्रतिस्पर्धामा छौँ। कहिलेकाहीँ के हुन्छ भने यो प्राथमिक विद्यालयसम्म कोही गुरुले तपाईँलाई पढायो भने अब म मास्टर्स पुग्दै गर्दाखेरि त्यही गुरु हुँदैन, त्यो त्यति बेलासम्मको लागि मात्र गुरु हुन्छ। त्यो अहिले मेरो मास्टर्स क्लासको लागि मलाई प्राथमिकमा पढाएको गुरु के ठेगान उहाँ र म सँगै पढ्न जाउँला मास्टर्स फेरि, त्यो हुन्छ, त्यो सम्भावना पनि हुन्छ। कतिपय केसमा हामीले देखेको पनि छौँ, मलाई बाल्यकालमा पढाउनु भएको गुरु सिनियर कलेजमा चाहिँ सँगै पढ्न गएको हो। सो अहिलेको अवस्थामा हामी फरक पढाइमा छौँ, हाम्रो च्याप्टर नै फरक भइसक्यो र फरक कोर्समा छौँ हामी। उहाँ त्यही 1825 दिनमा अर्को 1800 दिनको चुनावी तयारीमा हुनुहुन्छ। म यो 10 वर्षमै, अब बाँकी 7 वर्षमै आफ्नो जति सकिन्छ त्यति कन्ट्रिब्युट गरेर एउटादेखि दुईवटा कार्यकाल नै इनफ हुन्छ भन्ने मलाई लाग्छ। मलाई न पार्टीको सभापति बन्नु छ, न म कुनै लडाइँमा छु। म जुन जुन पोजिसन पाउँछु त्यसलाई जस्टिस गर्दै जान्छु। अस्ति मैले भनेको पनि थिएँ एक ठाउँमा, स्वर्णिम दाईलाई नै सुनाउँदै थिएँ, दाई मलाई I am not sure whether I will become MP again or not, तर यसपालि पाएको अवसरलाई चाहिँ जस्टिस गर्छु म। यस्तो पनि नेता आए भनेर मलाई चाहिँ त्यो घृणित लिस्टमा चाहिँ म पर्दिनँ भनेर यसले निरन्तरता पाएको भए हुन्थ्यो, म पढ्न चाहन्छु, म पाए पनि नपाए पनि। त्यसैले गर्दा अहिले डिफ्रेन्ट कोर्समा हामी छौँ। मेरो अहिलेको गुरु चाहिँ गगन दाई हुनुहुन्न, म दाई नै भन्छु, आदर गर्छु उहाँप्रति माया। उहाँले नै एकचोटि भन्नुभएको थियो, मनिष जहाँ गए पनि माया र विश्वास फरक कुरा हो, तिमीले मलाई विश्वास नगर्ला अबदेखि, तर माया रहिरहनेछ भनेर। मेरो पनि उहाँप्रति माया छ, त्यो सदा रहिरहनेछ। अनि कतै यसो मिडियामा हेर्दै गर्दाखेरि अनुहारमा धेरै चिन्ता देख्दाखेरि के भयो, धेरै स्ट्रेसमा हुनुहुन्छ कि भन्नेसम्म फिल हुन्छ होइन, धेरै पेट लागेछ, एक्सर्साइज गर्नु भ्याउनु भएको छैन भन्ने पनि नोटिस गर्छु। सो त्यतिसम्म माया छ त्यो कुराहरू। तर त्यो अघि भनेकै जस्तो मैले सरल पार्न खोजेको जस्तै कि प्राइमेरी स्कुलसम्मको गुरु मास्टर्समा आएर गुरु रहँदैन। सो सायद हाम्रो यात्रा 36-37 महिना अगाडि नै टुङ्गियो, बाटो मोडियो।
बाटो मोडियो। नयाँ पुस्ताका लागि चाहिँ राजनीतिलाई आकर्षणको विषय कसरी बनाउन सक्ने?
त्यो अचम्म तालले भइराखेको छ, यो चाहिँ खुसीको कुरा हो। एउटा बालेन जस्तो क्यारेक्टर, हर्क साम्पाङ वा रवि लामिछाने पनि जोडौँ वा अहिले राजेन्द्र लिङ्गदेल, सिके राउत, यो नयाँ नयाँ क्यारेक्टरहरू राजनीतिमा जुन सक्रिय भए त्यसपछि वा सुमना, मलाई एकजना मेरो ब्याङ्कर साथी हुनुहुन्छ, एउटा कमर्सियल ब्याङ्कको CEO, उहाँले भन्नुभएको कुरा याद छ कि मनिष मेरो छोरी वान्ट्स टु बिकम पोलिटिसियन। अनि किन भन्दै गर्दा ऊ सोभिता र सुमनाको स्पिच त्यहाँ देखेर उसलाई चाहिँ म पनि पोलिटिसियन बन्छु भन्ने लाग्छ भनेर। अस्ति हाम्रो बाजेको सेकुवाको चेतन भण्डारी दाइले भन्दै हुनुहुन्थ्यो, उहाँको कान्छी छोरीले चाहिँ तिमी के हुन चाहन्छौ भन्दा म मेयर हुन चाहन्छु भन्ने, होइन। पहिला पाइलट, एक्ट्रेस भन्ने मान्छेहरूले त्यो भन्न थालेछ। नयाँ जेनेरेसन जस्तै हामीले रिल्समा, टिकटकमा, ट्विटरमा, इन्स्टामा हेर्छौँ, पोलिटिकल एट्याचमेन्टहरू अपडेट हुन चाहने होइन, त्यो छ, पोलिटिक्स बारेमा कुरा गरिरहेछन्, त्यो राम्रो कुरा हो।
डिट्याच नै भए पनि कम्तीमा पोलिटिक्सको बारेमा कुरा गरिरहेछ।
अर्को कुरा, भर्खरै मलाई एक हप्ता अगाडि मात्र एकजना भाइले, मैले पर्सनली भेटिसकेको छैन तर सम्भवतः भाइ नै हो, कान्छो उमेरको हुनुहुन्छ होला, उहाँले म अस्ट्रेलियाबाट फर्केँ, तपाईँको सचिवालयमा इन्टर्नसिप गर्न चाहन्छु अनि रास्वपामा केही महिना काम गरेर म पोलिटिकली एक्टिभ हुन चाहन्छु भन्ने। यहाँ कफी सप खोल्नको लागि बाहिरबाट फर्किए भन्ने त सुन्थ्यौँ हामी, तर अब पोलिटिक्स गर्नको लागि पनि नेपाली बाहिरबाट फर्किन थाले।
सो त्यो कुराहरू एउटा सूचक छ। तर अब तपाईँको प्रश्नमा आउँदै गर्दा कसरी तयार गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ होइन। जस्तै मलाई चाहिँ अब हामी सँगै काम गरेको मिडियाको जर्नीले अहिलेसम्म सघाउँछ, कन्टेन्ट क्रिएटर हुनुपर्दो रहेछ, तपाईँले आफ्नो भाष्य आफ्नो स्टेटमेन्टहरू बनाउन सक्ने, फाइनेन्सियल ब्याकअप चाहिन्छ नै। मेरो रिसर्च कम्पनी छ, मलाई मन्थली 2-4 लाख त्यसले सपोर्ट गर्दै गर्दा म निर्धक्क भएर हिँड्न पाउँछु। So financial backup, intellectual backup चाहिन्छ। अनि तपाईँको आफू कन्टेन्ट क्रिएटर, ओरेटर कति हो होइन, बरु टाइम लिनुहोस्, 6 महिना जानुहोस्, त्यो कुरा सिक्नुहोस्, त्यो कुराहरू। र अर्को कुरा पिआर, पब्लिक पर्सन हुनुपर्छ। इन्ट्रोभर्ट भएर तपाईँ होइन म खुम्चिएर घरभित्रै बसेर रमाउँछु भनेर अनि पोलिटिक्स गर्छु भन्ने हुँदैन। बिहानदेखि साँझसम्म सक्रिय हुने, सके जति धेरै मान्छे भेट्न खोज्ने होइन, कम मान्छे भेटेर हुँदैन। सो यो कुरा, यो सबै आयामले र अहिलेको सोसल मिडिया जुन युजर्स हामी छौँ, मभन्दा धेरै मेरो छोरालाई, ऊ 8 क्लासमा छ, उसलाई धेरै युट्युबको बारेमा थाहा छ। त्यो टेक्नोलोजीले चाहिँ यो नयाँ पुस्तालाई सपोर्ट पनि गर्छ। सो यो अनि अर्को पहिलाभन्दा थपिएको कन्स्टिट्युएन्सी भनेको डायस्पोरा हो। हाम्रो डायस्पोरा चाहिँ एक तिहाई होइन, तपाईँले उसलाई नेग्लेक्ट गरेर म अब यहाँ गाउँको भनौँ न महोत्तरीको एउटा कुनामै राजनीति सीमित गर्न चाहन्छु भनेर चाहिँ अब चाहिँ त्यो काम हुँदैन नेपालमा।
एक तिहाई जनसङ्ख्या त्यहाँ छ। अघिल्लो चुनावमै 79को स्थानीय तहको चुनावमै कतिपय महानगरपालिकामा त त्यही डायस्पोरा त निर्णायक भयो त, बुवा हजुरबा हजुरआमा काकी मार्फत भोट गरायो नि त।
तपाईँले डायस्पोरालाई चाहिँ एउटा मेजर कन्स्टिट्युएन्सीको रूपमा सोचेर नै पोलिटिक्स गर्नुपर्छ। र त्यसमा पनि बाहिर देखेको, 2-4 देश ट्राभल गरेको, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको भौतिक संरचना, युनिभर्सिटी देखेकोहरूलाई त झन् त्यो परिकल्पना गर्न पनि सहयोग पुग्यो नि। अब यहाँ कतै पनि नदेखेको, कुनै पनि देश नपुगेको एकजना जनप्रतिनिधिले सडक बनाउने संरचनाको परिकल्पना गर्दै गर्दा उसले जति देखेको छ, वा कोटेश्वर भक्तपुरको सडक नै उसको लागि बेस्ट इक्जाम्पल होला। तर ग्लोबल स्ट्यान्डर्ड त कहाँ पुगिसक्यो होइन। अहिले पनि हामी ढुङ्गा फोडेर गिट्टी लिएर आएर सडक ओछ्याउँदैछौँ भने प्लास्टिक गलाएर बनाउने पुगिसक्यो। सो यो कतिवटा कुराले हामीलाई बाहिरको डायस्पोराको कनेक्सनले त्यो कुरा पनि सिकाइरहेको हुन्छ। त्यसैले यसरी नयाँ पुस्ता एक आइराखेको छ, एउटा पाटो जुन एक्साइटिङ कुरा हो। सक्रिय छन्, सूचित छन्, अपडेट राख्छन्, कति ठाउँ बोल्दै गर्दाखेरि प्रश्न सोधिदिन्छन्। अस्ति झापामा एउटा कार्यक्रममा हाम्रो योगेश भट्टराईज्यूलाई यो झोले भने के हो भनेर स्कुलको 7-8 क्लासको बच्चाले सोध्दैछ होइन। त्यो भनेको राम्रो कुरा हो त्यो होइन, किन सोध्यो भनेर होइन कि they are updated भन्ने कुरा हो। र तेस्रो कुरा चाहिँ तयारी हुनको लागि तपाईँ हाम्रो पुस्ता वा हामीभन्दा पुरानो पुस्ताभन्दा आगामी पुस्तालाई धेरै सुविधा छ तयारी गर्नको लागि।
तपाईँ यो वर्तमान अवस्था त कसैका लागि पनि आनन्ददायक अवस्था छैन होइन, कुनै पनि दृष्टिकोणले आनन्ददायक छैन, राजनीतिको, अर्थतन्त्रको कुनै पनि कुरा। तर त्यसको अर्थ म यहाँ छु, तपाईँ यहाँ हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा हामीले भूमिका सके जति निर्वाह गर्न प्रयत्न गरेका छौँ। उज्यालो दिन कति टाढा छ?
अब पोलिटिकली भन्दा त 84 पछि छ भने होला, त्यो टाढा छ, अलि टाढै छ होइन, धेरै होइन, तर कम्तीमा एक दशक त लाग्छ यो। किनभने ब्युरोक्रेटिक रिस्ट्रक्चरिङ एउटा पाटो भयो, हामीले सोच्ने तरिकाहरूमा पनि धेरै चाहिने चेन्जेसहरू पहिलाभन्दा सहज भएको छ मान्छेलाई कम्युनिकेट गर्न, सम्झाउनको लागि। रिजिड सोसाइटी छैन, तेरो कुरै सुन्दिनँ भन्ने छैन, कुरा सुन्छन्। उसले सुन्न नचाहे पनि तपाईँले सुनाउने बाटोहरू तपाईँसँग धेरै छ होइन। त्यसैले गर्दा त्यो सहजता छ त्यहाँ। मेन हर्डल्स देखेकै मैले पोलिटिकल जुन सोच्ने र पोलिटिक्स किन गर्ने भन्ने जुन सोच छ त्यो, र त्यो पोलिटिकल सोचलाई एक्जिक्युट गर्ने ब्युरोक्रेसी, यो दुईटा, यो निजामती संयन्त्र जुन अब इन्डियाले हामीलाई 1854मा उसले ब्रिटिसबाट सिकेको हामीलाई 1947मा सिकाइदियो। उनीहरूले 1968 पछि 1973मा टाटा पोलिसी इन्स्टिच्युटबाट रिफर्म गर्यो। हामी चाहिँ अहिले पनि त्यही 1854कै बोकिराखेका छौँ। हामीले त्यो कुरा सोचिरहेका छैनौँ कि हामी किन त्यो पुरानो बोकिरहेका छौँ। जसले सिकायो उसले त फेरिसक्यो होइन। हामी कहाँ मन्त्री परिषदमा आएर एकजना इन्डियन सचिवै बस्थे भनेर सुनेका थियौँ होइन, बस्थे नै।
बस्ते
उसले सिकाउँदाखेरि उनीहरूले त फेरिसक्यो कि ए यो काम गर्दैन है अब, किनकि ब्रिटिसले 1954मा बनाउँदै गर्दाखेरि नै उसले रिटेन्सन ओरिएन्टेड बनाएको थियो, ग्रोथ ओरिएन्टेड बनाएको थिएन। अनि हामी चाहिँ किन चेन्ज गरिरहेको छैनौँ? किनकि हामी कम्फर्ट जोनमा छौँ।
यसरी नै रमाइरहेको छौँ, यसरी नै लुट्न मजा आइरहेछ। त्यो एउटा कुरा। अहिले भिजिट भिसाकै केसमा हेर्नुहोस् न, हामीले उहाँहरूले के भन्नुभयो, एउटा व्यक्ति केन्द्रित पछाडि राजनीतिक पूर्वाग्रह नराख भन्नुभयो। हामीले हुन्छ 18 वर्षमा 14 सबै गृहमन्त्रीको छानबिन गरौँ, मेरो दाइ पनि पर्छ पर्छ भनेर भन्यौँ। कङ्ग्रेसभन्दा एमाले भन्दा धेरै गृहमन्त्री त माओवादीको भएको छ, इभन they are ready होइन, ल गरौँ भनेर।
6 जना।
कङ्ग्रेस किन गर्न चाहँदैन वा अहिलेको गठबन्धनलाई के को इगो, त्यो एउटा कुरा। अनि अख्तियारले एउटा कर्मचारी त हो, कर्मचारीको गर्दैछ भनेर उहाँहरू हामीलाई जवाफ दिनुहुन्छ, तर कर्मचारीको मात्र गर्छ अख्तियारले। यति 18 वर्षमा यत्रो ठुलो ऱ्याकेट र यो यत्रो ठुलो तपाईँको यो प्रकरण भनौँ होइन, सङ्गठित अपराध भनौँ, यो राजनीतिक संरक्षण बिना हुँदै हुँदैन, सम्भवै थिएन।
यो मुद्दाको चाहिँ तपाईँहरूको बटम लाइन के हो, कसरी टुङ्गिन्छ होला यो?
यो मुद्दाको बटम लाइन त त्यो 5 बुँदे नै हो हाम्रो। 5 बुँदेमा हामीले एकदमै यो एउटा संवैधानिक आयोग नियोगभन्दा पावरफुल सर्वदलीय समिति बनाऊ, छानबिन गर, धेरै समय नल्याऊ, एक महिनामै अब आगामी दिनमा यस्तो लुप होल्सहरू नरहने गरीको निर्देशिका एउटा जारी गरौँ जसको यथाशीघ्र कार्यान्वयन पनि हुनु पर्यो। हाम्रो मुद्दा रमेश लेखकजी वा तीर्थ भट्टराईजी यो हुँदै होइन, यो पुरानो दलले आफ्नै तरिकाले हामीलाई सोचिदिएको मात्र हो। हाम्रो मुद्दा नेपाली नठगियोस् भन्ने हो। त्यसमा त्यो समिति बनाउनुहोस्, मलाई नराख्नुहोस् वा रास्वपाको कोही नराख्नुहोस्, हामीलाई त्यो पनि ठुलो कुरा होइन। हामी बसेर समिति अनि तिमीहरूलाई लखेट्छु भन्ने आशय नै होइन। ल ठिक छ, रास्वपाको त्यो समितिमा कोही पनि बस्दैन, तर समिति त बनाऊ, 5 जना न्यायाधीशै राखेर बनाइदेऊ,
त्यसले अहिलेको मात्रै होइन, अहिलेसम्मका भिजिट भिजाका सबै कुरा छिटोफानो गरोस्।
सबै गरौँ। किनकि अहिलेको मात्र गऱ्यो भने फेरि राजनीतिक पूर्वाग्रह हुन्छ, त्यो नगरौँ, त्यो अभ्यास नगरौँ होइन। त्यो अभ्यास नगरेर यो रिभेन्जको पोलिटिक्स त अब त्यो अघि भने जस्तै if I burn you burn भने त्यो पोलिटिक्स त राम्रो होइन होइन। त्यसैले यसलाई समष्टिगत रूपमा यो प्रकरणको अन्त्य होस् न, यो सङ्गठित अपराधको अन्त्य होस् भन्ने हामी त्यो चाहन्छौँ। यसमा रास्वपाको मान्छे हुनुपर्छ, कङ्ग्रेसको गृहमन्त्रीको भविष्य सकाउने यो कुनै पनि आशय होइन। त्यसैले त उहाँहरूले प्रस्ताव ल्याउनुभन्दा एक कदम अगाडि नै हामीले उहाँहरूलाई सहज बनाइदिइरहेछौँ। बजेट रोक्ला कि भन्यो, हामीले 2 दिन अगाडि नै घोषणा गरिदियौँ बजेट रोक्दैनौँ हामी भनेर सहज बनाइदियौँ। उहाँहरूले होइन मेरो पार्टीको नेताको पछाडि मात्र पूर्वाग्रह राखिरहेछ भन्नुभयो, हामीले अर्को दिन नै ल ठिक छ मेरो नेताको पनि गरौँ सबैको गरौँ भने, जसमा प्रतिपक्षको 7 जना गृहमन्त्री पर्छ होइन, 14 जनामा बाँकी 1-2 जना त हुनुहुन्न, उहाँहरू बितिसक्नुभयो, कोही राजनीतिमा हुनुहुन्न, कोही दुनियाँमा हुनुहुन्न, अर्को दलमा गइसक्नु भएको छ।
कोही अर्को दलमा गइसक्नु भएको छ।
त्यसैले गर्दाखेरि यसमा हामी यदि त्यहाँ बदमासी भएको छ सुधार गर्नुपर्ने र व्यक्ति केन्द्रित हो भने त हामी धेरै जोखिममा छौँ नि, होइन? हाम्रा मान्छेहरू धेरै छन् त्यहाँ, तर उहाँहरू किन किन लुकाइरहनु भएको छ, केही न केही लुकाइरहनु भएको छ पक्कै। नत्र त राजनीतिक उदारता र केन्द्रमा देश र विकास र सुशासन हुने भए त दोस्रो दिन नै स्वीकार्नु पर्थ्यो उहाँहरूलाई। यो
अन्त्यमा तपाईँप्रतिको मेरो टिप्पणीबाट टुङ्ग्यौँ। मलाई आज तुलनात्मक रूपमा तपाईँ शालीन र सौम्य लाग्यो। कतिपय संसद बाहिरका टिप्पणीहरूमा आक्रोश, त्यो रौद्र रूप देखिन्थ्यो। अघिल्लै अन्तर्वार्तामा पनि अलिकति कडापन थियो। यो नरमपन भनेको मेरो अहिलेकै सन्दर्भमा यो थाकेको गलेको हो कि यो परिपक्वताको हो?
म दुईवटा शब्दलाई राजनीतिमा एकदमै सान्दर्भिक रूपमा लिन्छु, एउटा चाहिँ अस्तित्व र अर्को स्वाभाविक। लास्ट टाइम पनि मेन्सन गरेको थिएँ, धेरैवटा कुरा स्वाभाविक नै हो यो। अनि मलाई स्वर्णिम दाइले भन्नुभएको स्टेटमेन्ट यही टपिकमा कुरा गरिरहेको थियौँ, अनि उहाँले भन्नुभयो मनिष we have to remember कि the world existed before us as well. यो संसार चाहिँ हामी जन्मेपछि मात्र बनेको होइन, यो संसार थियो, हामी केही पात्र आयौँ यसमा केही कन्ट्रिब्युट गर्नको लागि भनेर सबै कुरामा टाउको दुखाइ पनि गर्नु हुँदैन। र अर्को कुरा, यो सदनमा भएका कोही पात्र, कोही हङ्क पार्लियामेन्टमा भएका सांसद दुश्मन होइन, प्रतिस्पर्धी मात्र हो। त्यसैले गर्दा त्यो सुरु सुरुमा आउँदाखेरि जोसमा हुन्छ नि होइन। तपाईँसँग 2 मिनट टाइम छ भने म एउटा टपिक जोड्न चाहन्छु। यो 2022 नोभेम्बर 23 को दिन सम्भवतः फिनल्यान्ड र उसको म्याच भइरहेको थियो डेनमार्कको होइन। डेनमार्कको खेलाडी एरिक्सन त्यो कार्डियक एट्याक आयो र लड्यो, तर ऊ लड्दै गर्दाखेरि फिनिस खेलाडी पनि रोइरहेको थियो त्यहाँ।
ऊ पनि रोइरहेको थियो, किनकि ऊ सहकर्ममा थियो, सहयात्री थियो, होइन। ऊ कम्पिटिसन गरिरहेको छ, फरक टिम, उसको गोल फरक छ, किन एकअर्काको गोल पोस्टमा गोल बल छिराउनु छ, स्कोर गर्नु छ, तर कर्म त एउटै हो नि, दुइटैको कर्म के हो? फुटबल हो, होइन। त्यसैले एरिक्सन अघि फिनिस खेलाडीसँग बलको लागि जुधिरहेको थियो, तर ऊ लड्दै गर्दाखेरि फिनिस खेलाडी रोइरहेछ उसको लागि। पछि बाँच्यो, his back normal club football खेल्न थालिसक्नु भयो, तर त्यो सहकर्मको पीडा त्यहाँ हुन्छ। त्यहाँ एकैछिन आफूले ठोकिरहेको हुन्छ, सहानुभूति हुन्छ।
सहानुभूति।
र मलाई पनि मैले गाली गरिरहेको नेता जो चारचोटि पाँचचोटि चुनाव जितेर त्यहाँ पुग्नु भएको छ, म 2.5 वर्षमा यति धेरै समस्याहरू मैले फेस गरेर यहाँसम्म आउँदैछु, बढ्दैछु भने उहाँहरूले त झन् धेरै खट्नु भयो होला नि। त्यसप्रति अब एकदमै एक्सप्रेस गरेपछि आफ्नै कार्यकर्ता रिसाउँछ, त्यसैले गर्दा सबै ठाउँ एक्सप्रेस गरिँदैन, तर मौन रूपमा त्यो सम्मान त छ उहाँहरूप्रति। त्यसैले गर्दा पनि म त्यति धेरै आक्रामक हुने, अब व्यक्ति लक्षित हुने त्यो कुराहरू, तर कतै गलत गरिरहनु भएको छ भने छोड्ने कुरा त होइन फेरि।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।